सम्पूर्णमा नमस्कार। आज म विभिन्न कम्पिटेटिभ इक्जामका लागि अत्यन्तै महत्त्वपूर्ण हुने समसामयिक जानकारीहरू लिएर आएको छु। लोकसेवाले लिने शाखा अधिकृत, नायब सुब्बा, खरिदार लगायत विभिन्न ब्याङ्किङका परीक्षाहरू तथा असै इन्सपेक्टर लगायतका परीक्षामा अत्यन्तै उपयोगी हुने समसामयिक जानकारी लिएर आएको छु। कृपया यदि हाम्रो च्यानल तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। 2075 पुस 22 गतेसम्मको समसामयिक जानकारी म क्रमशः राख्दै जानेछु। निजामती कर्मचारी समायोजन अध्यादेश राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। विक्रम सम्वत 2075 मङ्सिर 23 गतेबाट राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि उक्त अध्यादेश सङ्घीय संसदको दुवै सदनमा प्रस्तुत गरिएको थियो र दुवै सदनले उक्त प्रस्ताव चाहिँ बहुमतले पारित गरेका छन्। सङ्घीय संसदको दुवै सदनले। योगी आदित्यनाथले नेपाल भ्रमण गरेका छन् विक्रम सम्वत 2075 मङ्सिर 26 गते। आदित्यनाथ भारतको उत्तर प्रदेशका मुख्यमन्त्री हुन्। उनी पछिल्लो पटक भएको निर्वाचनमा अत्याधिक मतले विजयी भएका हुन्। उनी हिन्दू धर्म मान्ने हुन्। उनी आदित्यनाथ, उनको नेपाल र भारतमा बढी चर्चा हुने गरेको छ। विभिन्न सूचकमा नेपालको स्थान रहेको छ। 2018 का अनुसार हो। ह्युमन क्यापिटल इन्डेक्समा 104औं स्थानमा, शक्तिशाली पासवर्डमा 101औं स्थानमा, विश्व खुसी सूचकमा 101औं स्थानमा, ह्युमन डेभलपमेन्ट इन्डेक्समा 149औं स्थानमा, समावेशी सूचकमा 22औं स्थानमा, सूचनाको हक सम्बन्धी सूचकमा 22औं स्थानमा रहेको छ। त्यस्तै गरी राजनीतिमा महिला सहभागितामा 48औं स्थानमा रहेको छ। केले के जनाउँछ? माइलेक्स 18 अथवा माइलेक्स 2018 ले चाहिँ भारतको पुणेमा बिमस्टेकको सदस्य राष्ट्रले गरेको संयुक्त सैन्य अभ्यासलाई जनाउँछ। सोलर प्रोब मिसन 2018 ले नासाले सूर्यको अध्ययन गर्न पठाएको डेल्टा 4 रकेटलाई जनाउँछ। भोस्तेक 2018 ले चाहिँ रसिया, चीन र मङ्गोलियाका 3 लाख सैनिकको संयुक्त सैन्य अभ्यास भएको थियो, त्यो कुरालाई जनाउँछ। टेस्ला 18 ले चाहिँ 2018मा रुसमा सम्पन्न विश्वकप फुटबलमा खेलाइएको बललाई जनाउँछ। मेलान कोलीले चाहिँ नेपालका 365 कलाकारहरूले गाएको वातावरण सम्बन्धी गीतलाई जनाउँछ। 18औं एसियाड सम्पन्न भएको छ। 18औं एसियाड सम्बन्धी जानकारी रहेको छ। यो इन्डोनेसियाको जकार्ता र पालेम्बाङमा सम्पन्न भइसकेको छ। 2018 अगस्त 12 देखि नोभेम्बर 2 सम्म भएको हो। सहभागी देशहरू 45 देश सहभागी भएका थिए। 40 खेल खेलाइएको थियो। नेपाल चाहिँ 29 खेलका लागि 185 खेलाडी सहभागी भएका थिए। 56 चाहिँ महिला रहेका थिए, बाँकी चाहिँ पुरुष खेलाडी रहेका थिए। नेपालले रजत पदक हासिल गरेको छ प्याराग्लाइडिङमा। पदक हासिल गर्ने देशहरूमा 37 देशवटा मध्ये 33औं स्थानमा परेको छ नेपाल। प्रथम, दोस्रो र तेस्रो चीन, जापान र दक्षिण कोरिया रहेका छन्। नेपालको तर्फबाट कसले झन्डा बोक्यो भन्दा उद्घाटनमा कमलबहादुर अधिकारीले र समापनमा शुभेच्छा नेमाङले झन्डा बोकेका थिए। 19औं एसियाड अब चाहिँ चीनमा हुँदैछ। सार्वजनिक संस्थान अत्यन्तै महत्त्वपूर्ण जानकारी रहेको छ। सार्वजनिक संस्थानसँग सम्बन्धित आर्थिक सर्वेक्षण 74-75 अनुसारको डाटा हो। जम्मा 40वटा सार्वजनिक संस्थानहरू रहेका छन्। त्यसमध्ये सञ्चालनमा रहेका 37वटा छन्। खुद नाफामा 26वटा छन्। खुद नोक्सानमा 11वटा सार्वजनिक संस्थान छन्। बढी नाफामा रहेको सार्वजनिक संस्थान नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो भने बढी घाटामा रहेको सार्वजनिक संस्थान जनक शिक्षा सामग्री केन्द्र लिमिटेड हो। सञ्चालनमा नरहेका सार्वजनिक संस्थान 3वटा छन्। जनकपुर चुरोट कारखाना, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र लिमिटेड र नेपाल कन्स्ट्रक्सन कम्पनी लिमिटेड रहेका छन्। केही चर्चित पुस्तकहरू जुन पछिल्लो समयमा बजारमा प्रकाशित चर्चित लेखकहरूद्वारा लेखिएका पुस्तक हो। हिल्स मनिषा कोइरालाले लेख्नुभएको, सखी रामलाल जोशी, समृद्ध नेपाल रविन्द्र अधिकारी, हिमाली दर्शन मोहन वैद्य किरण, बिना शालिगका मान्छे Pradeep Gyawali, my experience KP Sharma Oli, Limbuni गाउँ राज मालाङ्कले लेख्नुभएको हो।
धरहरा पुनर्निर्माणको शिलान्यास भइसकेको छ। शिलान्यास 75 पुस 12 मा प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको। यो बाहिर देखिँदा 11 तले र भित्री स्वरूप चाहिँ 22 तलाको हुने भन्ने कुरा उल्लेख छ। यसको लागत चाहिँ 3 अर्ब 48 करोड 16 लाख 91 हजार 240 रुपियाँ रहने भनिएको छ। सम्झौता चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले GIETC Raman JB construction कम्पनीसँग सम्झौता गरेको थियो। धरहराको उचाइ 79.2 मिटर अथवा 257.4 फिट रहने भनिएको छ। यसको क्षेत्रफल टोटल एरिया हो करिब 42 रोपनी रहेको छ यसको क्षेत्रफल चाहिँ। कोलम्बो प्रोसेसको पाँचौँ बैठक समापन भएको छ। काठमाडौँमा समापन भएको कोलम्बो प्रोसेसको पाँचौँ बैठक 2075 कार्तिक 29देखि 30सम्म अथवा नोभेम्बर 15, 16, 2018मा भएको हो। यसको कोलम्बो प्रोसेसको स्थापना चाहिँ 2003मा श्रीलङ्कामा भएको। 27 बुँदे घोषणापत्र जारी गरी बैठक समापन भएको छ। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो युट्युब च्यानल लोकसेवा तयारी सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अझै यस्तै महत्त्वपूर्ण जानकारी लिएर आउनेछु, कृपया प्रतीक्षा गर्नुहोला। धन्यवाद।